ॐ अज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मायं ददाति सम्पदन्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुं वैष्णवं च। श्रीरूपं सागरजातं सागनरघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्णचैतन्यदेवं। श्रीराधाकृष्णपादन् सागनललिता श्रीविशाखान्वितं च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गे राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छकल्पतरुभ्यश्च कृपासिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री कृष्णचंद्र भगवान की जय। जय जय श्री राधा रमण जय जय युगल किशोर जय गोपी चित्त चोर प्रभु जय जय माखन चोर। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छ कल्पतरु तरुन्दको पीताम्बरधारी श्री बालकृष्ण लालको वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण। हरे कृष्ण। अघिल्लो सत्रमा हामीले श्रवण गरेका थियौँ कि आज शरद पूर्णिमाको रात छ, चन्द्रमा मजाले चम्किनु भएको छ पूर्ण रूपमा र एकदमै उज्यालै उज्यालो छ र एकदमै राम्रो वातावरण भएको छ। यस बेलामा कन्हैयाले बाँसुरी बजाउनुहुन्छ र 84 कोष ब्रजमण्डलमा जता जता जे जे गर्दै थिए, जस्तो अवस्थामा गोपीहरू थिए त्यस्तै अवस्थामा त्यहीँ सबै काम च्यातचुत छोडेर सबै कृष्णको बाँसुरीको धुन सुनेर सबै घरबाट निक्लिए र जङ्गलमा आए, यमुनाको तीरमा आए। त्यसपछि भगवानले मुस्कुराउँदै उनीहरूलाई स्वागत गर्नुभयो। आऊ देवी हो, तिमीहरूलाई धेरै धेरै स्वागत छ। स्वागतम ओ महाभागा प्रियम किम करवाणि व ब्रजस्या नामायं कश्चित् वृतागमन कारणम। हे ब्रजगणाहरू हो, स्वागतम सुस्वागतम, तिमीहरूलाई म स्वागत गर्छु र म अत्यन्तै खुसी छु तिमीहरूको आगमनबाट। अब त गोपीहरू पनि खुसी भए र भने, देख्यौ, मुरली बजायो, हाम्रो नाम लियो र बोलायो, त्यसैले हामी पनि सबै घरका काम छोडेर आयौँ, तर पनि हाम्रो स्वागत गर्छौ। तर स्वागत गर्दा गर्दै गोविन्दले भन्नुभयो, भूता गमनम कारणम, तिमीहरू किन आयौ, आउनुको के कारण हो? गोपीहरूले भने, भयो फसाद, मुरली बजाउनु भएको थियो, सबै छोडेर आयौँ, स्वागत पनि गर्नुभयो, अब भन्नुहुन्छ किन आएको, के कामले आएको? गोपीहरू त बिल्कुल मौन र स्तब्ध भए, टाउको अथवा शिर निहुर्याएर उभिरहे। कन्हैयाले भन्नुभयो, के तिमीहरूलाई थाहा छैन? रजन्येषां घोर रूपाः घोर सत्वः निसेविता प्रतियात व्रजं नेह स्थेयं स्त्रीभि सुमध्यमा। यस्तो घोर अन्धकारमा तिमीहरू मथिमा आयो, यो त राम्रो भएन। एक त तिमीहरू महिला, अनि यो घोर डरलाग्दो जङ्गलमा, त्यसैमा पनि रातिको समयमा जहाँ हिंसक जन्तुहरू पनि बस्छन् वनमा, तिमीहरू सबै आयो मथिम, फर्केर जाओ आफ्नो घर। तर गोपीहरूले केही भनेनन् र उभिरहे। तब कृष्णले भन्नुहुन्छ, ओहो, बल्ल मैले बुझेँ किन फर्केर जान्नन् अथवा जान नचाहेको, किनकि तिमीहरूले जङ्गल देखेकै छैनौ, त्यसैले। दुष्टम वनम कुसुमितम राकेश कररञ्जितम, राकेश जुन चन्द्रमाको द्वारा जुन वन छ त्यसलाई त तिमीहरूले देख्यौ नि। अरे तिमीहरूले 5 मिनट हेर या 5 घन्टा, चाहे 5 मिनट हेर, कुरा त एउटै हो। अब देख्यौ, त्यसैले तिमीहरू घर फर्केर जाओ। यमुनाजी बगिरहेकी छिन्, बालुवा टल्किएको छ, भित्र शान्त वातावरण छ, देख्यौ नि, अब जाओ घर। त्यति भन्दा पनि केही बोलेका छैनन् गोपीहरू। तब कृष्ण भन्नुहुन्छ, ओहो, अब बुझेँ किन हजुरहरू केही नबोलेको र फर्केर पनि घर नगएको। तिम्रो श्रीमान सुन्दर छैनन् र किन श्रीमानलाई छोडेर आएको? सासूले खोज्नु भएको होला, छोरछोरी रोएका होलान्, श्रीमान चिन्तामा होलान्, सबै परिवारका सदस्यहरू चिन्तामा होलान्, जाओ फर्केर जाओ। नारीको धर्म हो श्रीमानको सेवा गर्नु, सासूको आज्ञा मान्नु, छोरछोरीलाई हेर्नु पाल्नु। सबै आयो थोरै मुरली सुनेको भरमा त्यसरी घर परिवार छोडेर आउनुहुन्छ। म त भन्छु कि यदि श्रीमान सुन्दर नभए पनि दुशिलो दुर्भगो वृद्धो जडो रोगी अधनो पिवा पति स्त्रीभिर्न हातव्यो लोके सुरभि अपातकी। यदि श्रीमान सुशील छैनन्, भाग्यमानी छैनन्, बिचरा बुढा भएका छन्, बुद्धिमानी पनि छैनन्, कदाचित उहाँ रोगी हुनुहुन्छ, धनवान पनि हुनुहुन्न, तब पनि श्रीमतीले श्रीमानलाई कहिल्यै त्याग्नु हुँदैन। पतिव्रता परायण हुनु त नारीको पवित्र धर्म हो। कोही धनवान होलान्, कोही सुन्दर होलान्, कसैको समाजमा प्रतिष्ठा होला, त्यो अर्को कुरा हो। तर धर्मको पालन गर्न त अत्यन्तै आवश्यक छ र सबैभन्दा फरक कुरा हो। भन्नुहोस् हरे कृष्ण। सन्तहरूले भन्नुहुन्छ कि गोपीहरूलाई गोविन्दले उदाहरण दिनुभयो। एउटा नारी थिइन्, श्रीमान अति नै गरिब थिए, अति नै अल्छी थियो। उनी बिचारी पतिव्रता परायण थिइन्। अब हेर्नुहोस्, गरिब धनी हुनु यो त एउटा कुरा हो, तर धर्मको पालन गर्नु अर्को कुरा हो। श्रीमानले जङ्गलबाट दाउरा खोजेर ल्याउँथे, र त्यही बेचेर आफ्नो सानो परिवारको पालन पोषण गर्थे। तर दुईटै अग्निहोत्र थिए। उनको घरमा हवन हुन्थ्यो र जसको घरमा अग्निहोत्र हुन्छ सदैव सधैँ त्यहाँ आहा आगो बलिरहेको हुन्छ, यानि कि अग्निकुण्डको आगो त्यहाँ कहिल्यै निप्दैन। श्रीमान श्रीमती र एउटा सानो छोरो थिए। एक दिन तिनी दाउरा लिएर घर आए। बजारमा जानुभन्दा अगाडि बिचरा यति थाकेका थिए कि दाउराको भारी बिसाएर यसो श्रीमतीको काखमा पल्टिएका थिए। दिउँसोको समय थियो। थकानका कारण बिचरा तिनी श्रीमतीको काखैमा निदाए भुसभुसित। तब श्रीमतीले चावल केलाउँदै थिइन्। श्रीमान निदाएको देखेर एउटा थाल लिएर केलाउँदै गरेको सुप्पो साइडमा राखेर श्रीमानलाई पङ्खा दिन अथवा हम्किन थालिन्। तब अचानक उनको नजर बच्चामा गयो। छोरो सानै थियो, त्यसैले बुझ्ने कुरा त भएन। लगभग त्यो बाबु यज्ञकुण्डको नजिकै पुगिसकेको अवस्थामा थियो। आमाले देख्दा आमा बच्चालाई देखेर आत्तिनुभयो र भन्नुभयो, हे भगवान, यो त यज्ञकुण्डको समीप अथवा नजिकै पुगेको छ, केही थाहा छैन बिचरालाई, केही बुझ्दैन, कतै कुण्डमा लड्ने हो कि। यता श्रीमान सुत्नु भएको छ काखमा सिरानी बनाएर। अब उठेर जाम भने श्रीमानको निद खुल्छ, पङ्खा छुट्छ, उनको सेवा श्रीमानप्रति छुट्छ। जुन पतिव्रता धर्मको यो विपरीत हो। भर्खरै थाकेर आउनु भएको छ, एक्कासी अचानक कसरी कष्ट दिउँ, तर त्यहाँ गइन भने बच्चो कतै हवनकुण्डमा लड्ने हो कि भनेर सोच्दा सोच्दै उता छोरो अग्निकुण्डमा लड्यो, खस्यो। उनले आँखा बन्द गरिन् र भनिन्, जो प्रभुको इच्छा। श्रीमानलाई पङ्खा गरिरहन्, हम्किरहन्। 1.5 घन्टापछि जब श्रीमानको निद खुल्यो तब बल्ल श्रीमानलाई छोडेर दगुर्दै गइन् बिचारी, छोरोलाई केही त भएको छैन भन्दै। जब त्यहाँ पुगेर हेरेको त हवनकुण्डबाट हुर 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 गरेर आगो रन्किएको छ। तर त्यो रन्किएको आगोको बिचमा त्यो सानो बालक खेलिरहेको थियो र त्यो बाबुलाई आगाले यति पनि पोल्न सकेको थिएन, पोलेको थिएन। पोल्नको कुरा त परै जाओस्, बच्चालाई आगोले तताउनसम्म सकेको थिएन, खेलिरहेको छ कुण्डभित्र। आमाको पतिव्रताको प्रतापले गर्दा अग्निदेवले त्यो बाबुलाई ताताको महसुस पनि हुन दिनु भएन। अग्निको तातो पनि, ताप पनि शीतलमा बदलियो, परिवर्तन भयो। यस्तो हुन्छ पतिव्रता स्त्रीको महत्त्व। तर तिमीहरू त सबै छोडेर यहाँ आएका छौ, फर्केर घर जाओ। श्रीमानको सेवा गर्नु नै सर्वोत्तम धर्म हो। तिमीहरूले किन केही नबोलेको? न तिमीहरू केही बोल्छौ न घर फर्केर जान्छौ, केही त भनौ देवी हो। तब मेरो गोविन्दको अगाडि ती ब्रजका गोपीहरूले अति राम्रो कुरा भने। मैवं विभोर्हति भवान् गदितुं नृशंस सन्त्यज्य सर्वविषयांस्तव पादमूलं भक्त्या भजस्व दुरवग्रहमात्यजास्मान् देवो यथादिपुरुषो भजते मुमुक्षुन्। देवो यथादिपुरुषो भजते मुमुक्षुन्। केशव, यस्तो नभन्नुहोस्, हामीलाई अब घर जानलाई नभन्नुहोस्, किनकि सन्त्यज्य सर्व विषयास तव पादमूलम, हामीले त समस्त ऋषिहरूलाई छोड्यौँ, केवल मनको जडान अथवा सम्बन्ध हजुरसँग जोडेका छौँ। अब हामी जान सक्दैनौँ केशव। नारायणको वचन हो कि शरणमा आएकालाई म कहिल्यै छोड्दिनँ। यति कठोर त हजुरलाई बनेको सुहाउँदैन र हुनु पनि हुन्न। केशव, हजुरले नारी धर्मको बारेमा व्याख्या गर्नुभयो, हजुरले पतिव्रता धर्मको बारेमा बताउनुभयो। केशव, यी उपदेश त त्यसैलाई आवश्यक पर्छ जसलाई स्वर्गको चाहना छ। जो स्वर्ग चाहन्न अथवा जो स्वर्ग जान चाहन्छन्, जसले मुक्तिको कामना गर्छन्, जसलाई वैकुण्ठ जानु मन छ, तर जसलाई हजुरको चरण बाहेक अरू कुनै कामना छैन, अब तिनी चरणहरूलाई पाउनको लागि त्यसको बदलामा जहाँ जान परे पनि त्यसको कुनै परवाह छैन। त्यसलाई यो उपदेशको के आवश्यकता छ? हामीलाई त मुक्ति पनि चाहिएको छैन, स्वर्ग पनि जानु छैन, वैकुण्ठ पनि जानु छैन, केवल हजुरको चरण कमल चाहियो। त्यसैले हामी फर्केर जान सक्दैनौँ। यत्पत्य पत्यः सुहृदाम अनुवृत्त रङ्ग स्त्रीणां सधर्म इति धर्म विधा तयोक्तम अस्त्वेवमे तदुपदे सपदे तयीसे पृष्टो भवांस्तनुभृतां किल बन्धु रात्मा। हजुरले स्त्री धर्मको बारेमा धेरै सुनाउनु भयो, हजुरले त्यस्तो उपाय बताउनु भयो, उदाहरण दिनुभयो। यस्ता 5-10 वटा कथा त हामीले पनि जानेका छौँ, तर सिधा कुरा गर्नुपर्दा अथवा भन्नुपर्दा हामीलाई तिनी कथाहरूको आवश्यक छैन, उपदेशको आवश्यक पनि छैन, हामीलाई केवल हजुर चाहियो। एउटी पतिव्रता नारी थिइन्। एक दिन श्रीमानले भन्नुभयो, देवी म परदेश जाँदैछु केही समयको लागि। तब श्रीमतीले भनिन्, हजुर बिना कसरी रहन सक्छु म स्वामी? हजुरले जबसम्म खानुहुन्न तबसम्म मैले पानी पनि पिउँदिनँ, तपाईँलाई थाहा नै छ। तब श्रीमानले आफ्नो सुन्दर मूर्ति बनायो अथवा बनाएर दिए र भने, यो म हुँ, यसलाई पूजा गर्नु। अब ढोका बन्द गरेर 24 घन्टा पूजा गर्थिन् श्रीमानको मूर्तिको, नुहाइदिने, धुलाइदिने, खुवाइदिने, पिलाइदिने इत्यादि र आरती। 2-3 वर्षसम्म अथवा 2-3 वर्षपछि श्रीमान फर्केर घर आए। तब पनि उनी अथवा उनको पूजा चलिरहेकै थियो। भित्र एकदम षोडश उपचारले धुमधामसँग पूजा चलिरहेको थियो। ढोकामा श्रीमान उभिएका छन्, ढोका खोल भनेर, तर उनी ढोका खोल्न जाँदै जान्नन्, थाहा छैन को आयो ढोकामा भनेर। पूजा छोडेर गए भने ढोका खोल्न मेरो पतिव्रता नष्ट हुन्छ, म पतिव्रता परायण हुँ, सेवामा लागेकी छु। अब श्रीमान बिचरा बाहिर 1 घन्टादेखि ढोका खोल भनिरहेका छन्, ढोका खटखटाइरहेका छन्, तर उनी ढोका खोल्नलाई अथवा खोल्नै गएनन्। केशव, हजुरले अथवा हजुरलाई के लाग्छ, त्यो नारीलाई त्यहाँ जानु पर्थ्यो या पर्थेन? ढोका खोल्नु पर्थ्यो कि पर्थेन? कन्हैयाले भन्नुभयो, भयो फसाद। अरे जब वास्तविक श्रीमान नै आएपछि नक्कली श्रीमानको सेवाको के जरुरी छ? उनले तुरुन्तै ढोका खोलेर श्रीमानलाई भित्र आमन्त्रित गर्नुपर्छ, उनको आरती पूजा गर्नुपर्छ। गोपीहरूले भने, हजुरले स्वयं श्रीमुखबाट न्याय गर्नुभयो केशव। त्यही त, अहिलेसम्म हामीले पनि श्रीमानको सेवा गऱ्यौँ। हेर्नुहोस्, दुईटा कुरा यहाँनिर बुझ्नुपर्ने हुन्छ। जबसम्म शरीरप्रति अभ्यास छ हाम्रो, तबसम्म त जति पनि सम्बन्धीहरू छन् सबैप्रति स्नेह, सबैप्रति सम्मान, व्यवहारिक जगतमा सबैप्रति आदर गर्नु धेरै जरुरी छ। तर चिन्तन गर्दा गर्दा व्यक्तिले जब यो बुझ्छ कि म शरीर होइन, म कुनै इन्द्रिय होइन, म कुनै मन या बुद्धि होइन या प्राण होइन, म त केवल आत्मा हुँ, म नित्य छु, शुद्ध छु, मुक्त छु, चिन्मय छु, शाश्वत छु, आत्मा हुँ। र यो बुझेर चिन्तन गर्दा गर्दै जसको मन केन्द्रित त्यसमा हुन्छ, देहाभ्यासको निवृत्ति हुन्छ। आत्माको श्रीमान स्वयं परमात्मा बाहेक अर्को कोही हुन सक्छ त? आत्माको स्वामी त केवल परमात्मा हुनुहुन्छ। त्यसैले के हजुर आत्माको श्रीमान हुनुहुन्न र? शरीरको कुनै स्वामी होलान्, शरीरको सासु ससुरा होलान्, शरीरको छोराछोरी होलान्, शरीरको व्यवहार अन्य क्रियाहरू होलान्, तर हामी आत्मा हौँ र आत्माको स्वामी हजुर बाहेक को हुन सक्छ? चित्तम सुखेन भवता पहिरितम गृहेषु यन्निर्विशतिः उतकराव अपिगृह्य कृत्ये पादौ पदम न चलतस् तव पादमूलाद् यमः कथम व्रजम अथो करवाम किं वा। गोपीहरू भन्छन् कि हजुरले हाम्रो चित्त चोर्नुभयो, हे चित्त चोर, र हामीलाई घर जाऊ भन्नुहुन्छ। पाइला सर्न तयार छैनन्, कसरी बढ्ने अगाडि? र यदि चल्यौँ भने पनि हिँड्यौँ भने पनि करवाम किं वा, त्यहाँ गएर के गर्ने? चित्त त यहाँ हजुर थिम छ। यदि नरक गएर हजुरलाई पाउन सम्भव छ भने त्यो नरक पनि हाम्रो लागि स्वर्गभन्दा ठुलो हो। जीवनभरि कष्ट पाएर दुःख पाएर यदि हजुरको झाँकी हामीले पाउन सक्छौँ भने त्यो दुःख हाम्रो सबैभन्दा ठुलो सुख हुनेछ या सुख हो। हामीलाई वैकुण्ठको स्वर्गको भौतिक सुखको आकाङ्क्षा छैन। हाम्रो त एउटै अभिलाषा छ, गोविन्दलाई पाउनु, हजुरलाई पाउनु। अब यहाँ अर्को बुझ्नुपर्ने कुरा छ कि पहिला परमात्माले जीवलाई बोलाउनुहुन्छ मथिमा आऊ भनेर, र जब जीव आउँछ उनलाई सत्कार पनि गर्नुहुन्छ र सत्कार गर्दा गर्दै घचघच्याएर हेर्नुहुन्छ काँचो छ कि पाकेको छ भनेर। कतै संसारिक वासना लिएर त आएको छैन। यदि वासनालाई लिएर आएका रहेछन् भने त्यो व्यर्थ हुनेछ। मथिमा आउनु सार्थक तब हुन्छ जब उनीहरू अथवा जब उनीहरूमा कुनै वासना नभओस् र संसारप्रति उनीहरूको थोरै पनि आकर्षक छ कि, त्यसैले पनि परीक्षा लिएर म हेर्छु भन्ने सोचेर भगवान आफ्नै श्रीमुखबाट सासु ससुराको, श्रीमानको, छोराछोरीको र परिवारको सेवाको बखान गर्नुहुन्छ, उनीहरूको प्रशंसा गर्नुहुन्छ, ताकि थोरै पनि मन जीवको उनीहरूप्रति रहेछ भने मेरो मुखबाट प्रशंसा सुनेपछि अवश्य फर्किएर घर जान्छन्। र वास्तवमा यदि मन ममा नै लागेको रहेछ भने मैले जतिसुकै संसारको प्रशंसा गरे पनि उनीहरूको मन त्यता जाँदैन, किनकि उनीहरूको मन ममा नै अडिग छ। र यो परीक्षापछि यो कुरा सिद्ध भयो कि गोपीहरू कृष्णमयी छन्। गोविन्द अति प्रसन्न हुनुभयो र गोपीहरूसँग रासलीला गर्न थाल्नुभयो। र जब गोविन्दसँग गोपीहरू रासलीला गर्छन् तबको झाँकी देख्ने योग्य छ। बीचमा प्रिय प्रियतमको झाँकी, चौतर्फी हजारौँ कृष्ण, हजारौँ गोपीहरू, यस्तो झाँकी। र कन्हैया जब रासलीला गर्न थाल्नुभयो दुई दुई गोपीहरूको बीचमा माधव हुनुहुन्छ। तब गोपीहरूको मनमा थोरै अभिमान भयो। यो नै मनुष्यको सबैभन्दा ठुलो गल्ती हो। कुनै अति मूल्यवान वस्तु यिनले सस्तामा पायो भने बिस्तारै बिस्तारै उनको नजरमा सम्बन्धित वस्तुको महत्त्व कम हुन्छ। यो मनुष्यको स्वभाव हो। गोपीहरूलाई थोरै अहम भयो, हाँसे, हामी धेरै राम्री छौँ, त्यसैले हाम्रो सुन्दरतामा मोहित भएर रासलीला गरेका छन्। राधा रानीलाई थोरै मान बढ्यो, गोपीहरूमा र ममा कुनै फरक छैन भन्नुहुन्छ।
जसरी उनीहरूसँग रासलीला गर्नुभएको छ त्यसरी नै मसँग पनि गर्नुभएको छ। तासम तत् सौभगमदम। कन्हैयाले सोच्नुभयो यहाँ त त्यही गडबडी हुन थाल्यो जुन मलाई मन पर्दैन। त्यसै त रासलीला जुन भयो यहाँ त्यसको दुईटा भाव छ। एक त यो कि गोपीहरूसँग प्रभु रासलीला जब गर्नुभएको थियो तब कामोद्दीप्त बढेको थियो, कामलाई बल मिलेको थियो। श्रीधर स्वामीले यसको भाव गर्नुहुन्छ, उत धर्मस्तवयम। उत्तम वयमको अर्थ हो कामलाई बढाउनु होइन, उल्टै प्रभुले कामलाई आकाशमा उल्टो झुन्डाइदिनु भयो, कामलाई त्यहाँ प्रवेश छैन। तासम तत् सौभग मदम वीक्ष्य मानम च केशव प्रशमाय प्रसादाय तत्रैवान्तर धीयतः। गोपीहरूको सौभव मधु मेरो गोविन्दले जब देख्नुभयो तब तत्रैवान्तर धीयत प्रशमाय प्रसादाय, गोपीहरूको अहमलाई प्रशमन गर्नको लागि र राधारानीलाई खुसी पार्नको लागि किशोरीलाई साथमा लिएर तत्रैवान्तर धीयत बीचमा अन्तर्ध्यान हुनुभयो। यानि परमात्मा भगवान श्रीकृष्णद्वारा यसरी मान पाएर ती गोपीहरूले आफूले आफूलाई संसारभरिका स्त्रीमा श्रेष्ठ सम्झिए। तिनीहरूको त्यो सौन्दर्यमतलाई शान्त र उनीहरूप्रति कृपा गर्ने इच्छाले भगवान कृष्णचन्द्र उनीहरूको बिचैबाट अन्तर्ध्यान हुनुभयो। अब गोपीहरूले देखे अहिले भर्खरैसम्म त यहीँ हुनुहुन्थ्यो, भर्खरको भर्खरै कहाँ जानुभयो? वियोगपछि त्यसको महत्त्व अथवा मूल्य बल्ल बुझ्न थालिन्छ। हे श्रीकृष्ण कहाँ हुनुहुन्छ? हे प्राणेश्वर कहाँ हुनुहुन्छ? हे प्राणवल्लभ कहाँ हुनुहुन्छ? हे जगदीश्वर कहाँ हुनुहुन्छ? हे प्रियतम कहाँ हुनुहुन्छ? गोपीहरू तब विलाप गर्न थाले यसरी। प्रेमले भन्नुहोस् हरे कृष्ण। हेर्नुहोस्, प्रेमको धेरै अवस्था हुन्छन्, तिनीहरूमध्ये एउटा अवस्था हो प्रियतमको वियोगमा रुनु। प्रेमको अर्को अवस्था हो प्रियतमको वियोगमा उहाँसँग मिल्नको लागि तडपनु। प्रेमको अर्को उच्च अवस्था हो प्रियतमको वियोगमा यति तन्मय हुनु कि यो थाहा नै नभओस् कि म जड हुँ, जडसित कुरा गरेको छु या चेतनासित। ब्रजका सन्तहरूले भन्छन् कि को जडको चैतन्य न कछु जानत विरही जन। यो प्रेमको एउटा अवस्था हो। प्रेमको अझै अर्को उच्च अवस्था हो भक्तजन कि जसको वियोगमा हामी रुन्छौँ उसको चिन्ता गर्दा गर्दै एउटा अवस्था यस्तो आउँछ कि हामीलाई लाग्छ कि उनी नै हामी हौँ। कृष्णोहम पश्यति गति। पहिला गोपीहरू खुब रोए, कहाँ जानुभयो प्राणवल्लभ भनेर। त्यसपछि उहाँलाई खोजे, कहाँ जानुहुन्छ प्रियतम भनेर। यसरी खोज्दा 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 जब कन्हैयालाई देखेनन् तब यति तन्मय आयो कि अगाडि पिपलको रुख थियो, त्यसैसँग सोध्दैछन् के हजुरले कृष्णलाई देख्नु भएको छ भनेर। गल्ती हाम्रो हो, अपराध हामीले गऱ्यौँ। यो हाड र छालाले बनेको शरीरप्रति अहम जुन भयो हामीलाई जुन हुनुहुन्थेन, हजुर त वृक्ष रूपमा आदरणीय हुनुहुन्छ, सबै रुखहरूले हजुरको पूजा गर्छन्, मनुष्यहरूले पनि पिपलको पूजा गर्छन्। भन्नुहोस् कहाँ लुक्नु भएको छ हाम्रो गोविन्द? अब पिपलले कुनै जवाफ दिएनन्। एउटी गोपीले भनिन् यो पनि अभिमानी भएको छ, यसले देखे पनि कहाँ बताउँछ र, दुनियाँले पानी चढाउँछन् नि, त्यसैले यो पनि अहङ्कारी भएको छ। नजिकै अर्को रुख आयो अथवा अर्को रुख थियो, वटवृक्ष, त्यससित सोधे, हजुरले भन्नुहोस् न श्रीमान, हजुर त रुखहरूमा वयोवृद्ध हुनुहुन्छ, किन बुढो भनेका छौ? लामो फुलेको दाढी छ हजुरको, त्यसैले गोविन्दलाई देख्नु भएको छ, भन्नुहोस् न। अब यस्तो गल्ती हामी कहिल्यै गर्ने छैनौँ। वटवृक्षले पनि कुनै जवाफ दिएनन्। एउटी गोपीले भनिन्, यिनको त बुद्धि सर्ट भएको छ, बिचरा बुढो भएका छन्। हे भगवान। कश्चित तुलसी कल्याणी गोविन्द चरणाप्रिय, हे गोविन्दको चरणको परम प्रिय तुलसी देवी, भन्नुहोस् न हामीलाई कृष्ण कहाँ हुनुहुन्छ? किनकि हजुर त उहाँको चरणमा चढिनुहुन्छ, हजुरलाई पक्कै पनि थाहा होला। तर तुलसीले पनि कुनै जवाफ दिनु भएन। तब एउटी गोपीले भनिन्, यिनी त हाम्री सौता हुन्, त्यसैले देखे पनि किन बताउँथिन् र? जुन चरणलाई हामी चाहन्छौँ त्यही चरणमा चढ्छिन् उनी। अब के कुरा गर्ने उनीहरूलाई? तुलसी पनि सौता देखाइदिन् अथवा सौता देखाइदिन थालिन्। ए मालती, ए माल्लिका, ए जाति र युथिका, के तिमीहरूले माधवलाई देख्यौ? के उनले तिमीलाई करस्पर्शले आनन्दित गर्दै यहाँबाट जानुभयो? यसरी सबैसँग सोधेपछि उनीहरूले पृथ्वीसँग पनि यस प्रकार सोधे, किम ते कृतम क्षितितपोः वतकेश वाङ्ग्री। हे पृथ्वी माता, हजुरले कुन तपस्या गर्नुभयो जसको फलस्वरूप हजुरलाई गोविन्दको चरण स्पर्श गर्ने सधैँ सौभाग्य मिलिरहेको छ? कहाँ जानुभयो होला, बताउनुहोस् न। उडेर त कतै जानुभएको छैन र चलेरै गएको भए हजुरसँग अलग त हुने कुरा भएन। यहाँ पनि केही जवाफ नआएपछि अब गोपीहरू सबैले बोलाउन थाले, हे श्री कृष्ण कहाँ हुनुहुन्छ? यसरी वन वन खोज्दै हिँड्दा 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 हामी गोपी हौँ यो भाव रहेन। अब भन्न थाले म नै कृष्ण हुँ, यो भाव जाग्यो। कृष्णोहम पश्यतः गतिम, किनकि लाली मेरे लाल की जीत देखु उत लाल, लालन देखन में गई मेहु हे गई लाल। ब्रह्मविद ब्रह्मैव भवति। वेदान्त दर्शनको अनुसार त जसको चिन्तन धेरै गर्छौँ, योयम श्रद्धा सएव सह। गीतामा भगवान भन्नुहुन्छ, जो प्रति हामी श्रद्धा गर्छौँ या राख्छौँ, बिस्तारै बिस्तारै त्यो हाम्रो श्रद्धास्पद हाम्रो जीवनमा आउन थाल्छ। भूतानि यन्ति भूतेज्य यन्ति मध्या जिनोपिमाम। जसले भूत प्रेतको उपासना गर्छ, मरेपछि भूत प्रेत भएर जन्मन्छन्, यो त पक्का हो। जीवित अवस्थामा पनि उनीहरूको अनुहार भूतको जस्तै देखिन्छ। जसले भूत प्रेतको फुकफाक गर्छन् तिनीहरूको अनुहार हेर्नुहोस् त, भूतलाई बरु पछि हेर्नुहोला, तर पहिला तिनीहरूको अनुहार हेर्नुहोस्, त्यस्तै अनुहार हुन्छ। तर रामकृष्णको पूजा गर्नुभयो भने, देवीको उपासना गर्नुभयो भने उनीहरूको अनुहारको कोमलता हजुरहरूको जीवनमा आउँछ। मनै कृष्ण। र एउटी गोपीले त भनिन्, आओ व्रजवासी हो, डराउनु पर्दैन, मैले गोवर्धन उठाइसकेँ, इन्द्रले जतिसुकै वर्षा गरे पनि गर्न देऊ, नडराओ, म छु नि। मुख खोलेर अग्निलाई पिइरहेकी छिन्, दावाग्नि पान गरिरहेका छन् गोपीहरू। यो कली काजर, धोरी, धुमर, अगुलाकी, टुटकन मुटकन लौ सबै गाई चराउने जाँदैछन्।
कन्हैया। यहाँनिर सुखदेवजी महाराज भन्नुहुन्छ कि गोपीहरूले गरेका छैनन्, सचालित भएका छन् भनेर भन्नुहुन्छ। त्यसको मतलब के हो, के भन्न खोज्नु भएको भन्ने बारेमा हामी अर्को भागमा सुन्नेछौँ। तबसम्मलाई हरे कृष्ण।